घर आगलागी हुँदाखेरि चाहिँ म माग्न हिँड्नु परेको थियो कि सबै चिज डढेपछि फुलबुटे सारी झन्डावाला गाडी आइरहन्छ झझलेको।
फुल बुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको।
आहाइ, उनीहरू दुईजना चाहिँ एकै ठाउँमा जन्मेका, अलिकति वल्लो गाउँ र पल्लो गाउँ माइती दुवैजनाको।
हाई
हामी दिदीबहिनी नै पर्छ।
दिनभरि भनेको आज ए काली भागौँ यसपालि जिन्दगीका दुःखका कथाहरूको भिडियो बजाइरहेको थिएँ। अनि त्यो अब प्रायः म अलिक बढी भावुक छु, अनि त्यो मलाई नछोस् भनेर म मोबाइल सोबाइल चलाएर त्यता नसुने जस्तो गरिरहेको थिएँ कि।
च्यानल मार्फत हेरिरहनुभएका स्वदेश तथा विदेशका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत गर्छौँ। सन्दर्भ जुरेको छ आज गुरु र चेलाको जन्मदिन। मेरी बासैबाट उहाँहरूको जम्का भेट भयो र मेरी बासैले यति लोकप्रियता कमायो कि के भनौँ, अहिले धेरै कलाकारहरू मेरी बासैले जन्माइरहँदाखेरि यो संयोग गुरु चेलाको चाहिँ पहिलो अन्तर्वार्ता पनि हुनसक्छ। केदार घिमिरे माग्ने बुढा र राजु पौडेल राजु मास्टरको आज जन्मदिन। गुरु र चेलाको उमेर अन्तर झन्डै 11 वर्ष रहेछ र बाँकी थप कुराकानी हामी अन्तर्वार्ता मार्फत नै खोल्नेछौँ। साथमा उहाँहरूको जीवन सङ्गिनी पनि हुनुहुन्छ, केदार घिमिरेको जीवन सङ्गिनी सीतादेवी तिमल सिन्हा अनि राजु मास्टरको जीवन सङ्गिनी सपना घिमिरे हुनुहुन्छ। साथमा सबैका प्रिय हास्य कलाकार हाम्रो मरिचमान श्रेष्ठ बल्छी धुर्वे पनि हुनुहुन्छ। सबैजनालाई एकमुष्ट स्वागत छ।
हस्, thank you so much. र आज जन्मदिनको शुभकामना दिनुहुने सम्पूर्णलाई धेरै धेरै विशेष धन्यवाद।
धन्यवाद छ हजुर।
सर्वप्रथम त सम्पूर्ण मिडियाको तर्फबाट केदार सर, राजु सरलाई जन्मदिनको धेरै धेरै शुभकामना, साथमा यहाँहरूको जीवन दीर्घायुको कामना गर्ने छेउमा बसिरहनु भएको अर्धाङ्गिनी उहाँहरूलाई पनि शुभकामना हामीले दिनुपर्छ आजको दिनमा। यहाँहरू चारैजनालाई शुभकामना।
Thank you so much, thank you so much.
धन्यवाद हजुर।
धन्यवाद धन्यवाद।
गुरु चेलाको अन्तर्वार्ता यसरी पहिला आएको थियो कि थिएन केदार सर?
थिएन, सम्भवतः यसरी थिएन,
थिएन होला होइन, हामी रेडियो अडियोमा चाहिँ एक वर्ष थियौँ सँगै,
ए
सँगै थियो तर यसरी
लाइभमा थियौँ।
हामी चारजना भएर चाहिँ थिएन।
त्यो
यो चाहिँ
अनि यसरी
चाहिँ थिएन।
पहिलोचोटि
विस्तारसहित थिएनौँ, सामान्य भेटघाटसँगै बस्ने सानो केही हुने थियो, तर यसरी चाहिँ थिएन।
आज अलिक बढी पारिवारिक कुराकानी गरौँ ल, जस्तो अर्धाङ्गिनी पनि भएको हिसाबले।
हजुर।
राजुजीसँग त 1.5 दशकको चिन्जान भइहाल्यो, सपनाजीसँगको कहिले चिनाउनु भयो उहाँले मेरो श्रीमती हो भनेर?
ए उहाँले चाहिँ उहाँको बिहेमै हामी थियौँ जस्तो लाग्छ।
बिहे भन्नु अन्त अगाडि लभ पर्दा नि चिना हो, सिरियसली हो।
पहिला थाहा छ।
त्यो चाहिँ मैले फेरि गाल पर्ला भनेर नभनिदिएँ, मलाई थाहा नै थियो नि, थाहा थियो नि, म किन भनिदिनु पोल खोलिदिनु भनेर नभनेको होइन।
म त के भन्नुहुन्छ भनेर हेरिरहेको क्या।
खास चाहिँ अनि बिहे भोज के खुवाएको थाहा छ मलाई?
थाहा थियो दाइलाई,
एउटा चिसो,
को खुवा हो दाइ?
एउटा खुवा, त्यो पनि बल्खुमा खुवा जस्तो लाग्छ मलाई।
दाइ बिहे जत्रो।
दाइको गाडी बिग्रेर बल्खुमा बनाउँदै थियौँ,
त्यो ठुलो जिप क्या।
अनि खोइ त बिहे भएछ, खोइ त ल यता गर्मी भइरहेछ ल चिसो खाऊ भन्नुभयो, अनि त्यही बेला चिसो खाइहाल्नुभयो, टरिहाल्यो फेरि भोज भने त्यस्तै भयो।
उहाँहरूको रोचक प्रेम कहानी अलिकति खोलिदिनु नि त, जस्तो चिसो खाएको प्रसङ्ग त आयो व्यङ्ग्यात्मक रूपमा, पहिलेदेखि डिप लभमै हो उहाँहरू, बिहे नै गर्नुभयो अहिले चाहिँ अब।
हजुर। खास चाहिँ अब एकदम सबैभन्दा अहिलेसम्म कहीँ पनि मिडिया पनि नआएको र अचम्मको कुरा चाहिँ हामी चाहिँ फिल्मको दाजुभाइ होइन, उनीहरू दुईजना चाहिँ एकै ठाउँमा जन्मेका, अलिकति वल्लो गाउँ र पल्लो गाउँ माइती दुवैजनाको।
मैले त्यही भन्नु
हामी दिदीबहिनी नै पर्छौँ।
उहाँको चाहिँ ललितपुरको काल्चे भन्ने ठाउँमा होइन त हो, अनि उहाँको चाहिँ भट्टे डाँडाको त्यो झाँक्री डाँडा भन्ने ठाउँमा,
एउटै बिहे गर्नुभएछ।
भनेको अलिकति एक डाँडो यताउता भनौँ न, यताबाट घाँस काट्नु जाँदाखेरि उताबाट पुग्ने कि।
अब राजु सर अलिकति स्मरण गरौँ न, अब केदार सरले त कलाकारितामा आउनु अगाडि नै बिहे गर्नुभयो होइन, त्यो प्रसङ्ग सीतादेवी तिमल सिन्हालाई चिनेको, केदार सरलाई चिनिसके पछाडिको कति समय पछाडि नजिकबाट चिन्नुभयो उहाँलाई?
होइन केदार दाई, मैले फेरि बुझिनँ।
केदार सरलाई त अब 1.5 दशक अगाडि चिन्नुभयो, उहाँलाई चिनेको कति वर्ष पछाडि म्यामलाई चिन्नुभयो? उहाँको त कलाकारितामा आउनु अगाडि बिहे हो नि त।
ए भाउजूलाई त मैले केदार दाईको घरमा हामी इकुको कन्सेप्ट गर्दाखेरि सायद अस्ति पनि भाउजूले भन्दै हुनुहुन्थ्यो त्यो जाली अझै पनि छ भनेर, जुन जाली बुनेको थियौँ हामी घरमै बसेर के अरे बसेर बुनेको।
ए
त्यसपछि हप्तामा म 5 दिन दाईकोमै हुन्थेँ,
त्यो जाली भन्नाले चाहिँ कस्तो थियो भने इकुको सुटिङ गर्न रुखमा चढ्नु पर्थ्यो, अनि रुखबाट खसियो भने चाहिँ फेरि मान्छे भैँमा पछारिस् भनेर रुखमाथि नै यसरी जाली बाँध्ने थियो कि, नेट थियो कि सुरक्षाको लागि।
नेटको जाली।
त्यो नेट चाहिँ हामीले घरमै बुनेको थियौँ हामी सबै बसेर।
नाइलोनको डोरी।
अनि त्यो नेट
अनि त्यतिखेरदेखिकै चिन्जान हो। र अनि मैले अघि भनिहालेँ हप्तामा 5 दिन म दाईकोमा हुन्थेँ, 5 दिनसम्म खाजा खुवाउने भाउजूले नै हो।
अनि त्योभन्दा के चिन्नु पऱ्यो होइन।
भनेपछि त चिन्जान त त्यहाँभन्दा राम्रो चिन्जानै हुँदैन।
अब सीतादेवी म्याम, सपनाजीसँगको चिन्जानबाट जाउँ न। राजुजीलाई त अब खाजै बनाएर खुवाइसके पछाडि रुकेर आएर सपनाजीलाई चाहिँ कहिलेबाट चिन्नुभयो, त्यो खाजा खुवाउने मौका कतिको पाइरहनु भएको छ?
खाजा खुवाउने मौका चाहिँ अहिलेसम्म पाएको छैन। घरमै आएर चाहिँ हामीले बिहे पार्टी चाहिँ खाएका थियौँ मागेर
आहा,
होइन एक फेरि हामी दुवैजना घरमै गएको थियौँ,
बिहे नहुँदै घर गएको थियो नि भाउजू।
बिहे नहुँदै गएको
बिहे नहुँदै
बिहे नहुँदै चाहिँ।
ए हो हो,
बदमासी त त्यहीँबाट भएको रहेछ नि।
बिहे नहुँदैखेरि कता खान पाइएला भन्दै दुईजना आएको।
अनि त्यहाँ गएर नि हामीले फेरि नढाँटी भन्दा हामीले मुला मात्रै खायो हो।
होइन मेरो किन ढाँटिने क्या
त्यतिखेर त्यो बाहिर सुकाएको रहेछ कि त्यो कौसीमा होइन, तर एकदमै त्यो घरकै भर्खर उक्काएको मुला थियो।
भाउजूलाई याद आयो जस्तो।
मुलाको अचार अनि त्यस पछाडि दही चिउरा के के मिसाएर हामीले दिएको थियो।
दही चिउरा चाहिँ थप्नु भयो अब।
दाइले मिलाइहाल्नु भयो, सबै
अनि
हजुरले भर्खर खाएर आएको खान सक्दैनौँ, यो सलादले हामीलाई पचाउँछ भनेर
मिलाएर बुझ्नु।
हो त्यो चाहिँ हो,
खाएको हुन्छ।
हो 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 हो
त्यो चाहिँ हो। जस अब एउटा कामले थिएँ, अब लैहाल्नु हो थाहा।
जे होस् त्यति बेलाको रमाइला पल अहिले झगडा नगरौँ होला होइन, तर सम्झिँदा रमाइलो हुँदो रहेछ यो खाएका कुराहरू।
हजुर
हो एकदम।
सपनाजी अलिकति स्मरण गरौँ न अब नजिकबाट, तपाईँले अब श्रीमानको थ्रु चिन्नुभयो होइन, अब लभ गर्दै चिन्नु भएको रहेछ केदार सरलाई त अब।
हजुर हजुर।
मैले लगेको बाटो भएर पछि गाल पर्छ भनेर लगेको।
अनि यस्तो छ, उहाँसँग भेटेपछि चिनेपछि चाहिँ मलाई थाहा भयो कि हाम्रो दिदी, मेरो फुपू दिदीसँग त उहाँको चिन्जा नै रहेछ दाईको होइन।
हो हो हो
अनि मलाई चाहिँ कस्तो लाग्छ भने मेरो माइती दाई जस्तो फिल हुन्छ कि म चाहिँ उहाँ चाहिँ दाईको पनि उतै ठिङ्गन हो नि त हजुर घर पनि होइन, त्यही भएर हाम्रो भेग चाहिँ एउटै एउटै हो, त्यही भएर म त पहिल्यै चिने जस्तो फिल हुन्छ क्या, मेरो माइती हो जस्तो लाग्छ क्या मलाई चाहिँ, आफ्नै दाई
हो
बाढी छ नि त।
जस्तो रियली भने। अनि उहाँले चिनाइसकेपछि थाहा भएको तर फुपू दिदीहरूले त उहाँलाई त पहिल्यै चिन्नु हुँदो रहेछ, भाउजूसँग नि चिन्जान छ दिदीहरूको, त्यो भएर चाहिँ हाम्रो एउटा फ्यामिलियर नाता पनि छ कि पहिल्यै, अनि पछि उहाँबाट चिन्नु त अब छुट्टै भइहाल्यो, त्यो भएर अलिक धेरै नै सम्बन्ध गाढा छ हाम्रो।
जस्तो हो यो परिवार परिवार मिलेर टुरहरू जाने, विभिन्न ठाउँमा रमाइलो गर्ने, त्यस्तोमा चाहिँ कतिको जमघट हुन्छ यहाँहरूको दुईजना जोडीहरूको?
एक फेरो थानकोट त गएको थियो हामी।
एकदम होइन, एकदम धेरै नै हुन्छ। जस्तो अब हाम्रो परिवार परिवार मिलेर हामी एकचोटि कहाँ कहाँसम्म गएको छौँ, बुटोल पनि गएको छौँ, तर त्यसमा बुढीहरू चाहिँ लगिएन, बुढा बुढा मात्रै दुईजना गयो होइन। त्यही पनि अब परिवारको एउटा अंश त हो नि त।
होइन मेरो गोजीमा बुढीको फोटो चाहिँ थियो।
अनि एकैचोटि चारैजना चाहिँ गएको छैनौँ, तर दाईसँग हामी पोखरा गएको छौँ, दाई उहाँको गाडीमा गएको छौँ, त्यसरी
हो
भाउजू हुनुहुन्थेन त्यतिखेर।
भाउजूसँग त्यसरी छुट्टिया छ कि एकैचोटि जाने मौका चाहिँ
यस्तो दाइले फेरि मैले बुढी लिएर हिँड्ने, दाइले खासै बुढी लिएर नि नहिँड्ने होइन, त्यही भएर पनि होला।
उल्टो होला होइन त? भनिदिनु दाई, अलिकति थपिदिनु, बुढी लिएर हिँड भनेर।
होइन, अनि हामी उसको राजुको घरमा पनि गएको छौँ हामी, पोखराको यतापट्टि।
पुडी सायद, पुडी त खोलापारी
दाई त उहाँ पनि जानुभएको छ नि
पुणे।
पुडीमा।
पुडी भन्ने ठाउँ,
अनि त्यहाँ पखाला लागेको दाइलाई याद छ होइन।
पखाला लागेको, मह खाएको,
अनि मलाई गाडी चलाउनु नआउने, दाइको गाडी आफै चलाउनु पर्ने, प्लस एकदमै रियल घटना चाहिँ बेलाउती, हाम्रोतिर बेलाउती भन्छ, अम्बा भन्छ प्रायः होइन।
अम्बा हो क्या त्यो चाहिँ।
अम्बाको बोक्राले त्यो पखाला ठिक हुँदो रहेछ होइन। अनि दाइलाई 5-5 मिनटमा त्यो मैले मेरो काम भनेको झ्यालमा बस्ने, अम्बाको रुख हेर्ने, अनि जहाँ देख्छ गएर खुर्केर त्यो बोक्रा ल्याएर खुवाउनु पर्ने, त्यस्तो समय भएको थियो।
त्यसरी आएको थियो काठमाडौँ।
बागलुङको प्रोग्रामबाट फर्किँदाखेरि त्यस्ता क्षणहरू छन्। तर भाउजूसँग हामी फ्यामिली टुर चाहिँ त्यति भएको छैन।
एकैचोटि अब चाहिँ जानुपर्छ जस्तो लागिरहेको मलाई।
अब हामी जाने उद्देश्य पनि बनायो। अब यो अहिले सम्झियो नि त होइन।
हो
ठुलो कुरो सम्झाइदिनु भयो आज।
अब सम्झाइदिनु भयो, यसो जानुपर्ने छ भन्ने अहिले आयो होइन।
अहिले एन्सर कसरी आउँथ्यो नि त होइन, गएको भएदेखि एन्सर।
अनि हामी अब फ्यामिली टुरमा गएर हाम्रो एउटा गीत रिलिज भएको छ कि आज, ए काली भागौँ यसपालि भन्ने, त्यो गीतमा नाच्नुपर्छ हामी।
हस् दाइ ल, पक्का है त
हो ल, अब गीतको प्रसङ्ग आइहाल्यो, म यो सन्दर्भ जोड्छु। जीवन सङ्गिनीलाई काली भनेर कतिको बोलाउनु भएको छ
काली भनेर अहिलेसम्म एकचोटि भनेको छैन ल।
हो र?
भनिदिनु न त आज ल,
ल आज काली भनिदिनु त के भयो त?
दिनभरि भनेको आज, ए काली भागौँ यसपालि भनेर भने छ।
अब पहिल्यै भगाइसक्नु भयो, अब यो बुढेसकाललाई के भाग्नु होइन।
के भाग्नु?
तपाईँले काली कतिको भन्नुभएको सपनाजीलाई?
फेरि के भयो?
मैले त्यति काली त भन्दिनँ, मैले केटी भन्छु, केटी भन्छु होइन।
काली भन्नु,
भनेको अब नर्मल्ली नानी केटी भन्छु, तर त्यो प्रायःले केटी चाहिँ भन्दैनन् होइन, म चाहिँ केटी भन्छु।
नानी भन्नुहुन्छ, केटी भन्नुहुन्छ?
त्यो नानी काली काली माया के भन्छ, अब बाबा भन्छन् के भन्छन्, म चाहिँ बाबा साबा भन्न आउँदैन, काली चाहिँ भन्दिनँ, केटी चाहिँ भन्छु।
केटी चाहिँ मलाई मात्रै भन्नु न, फेरि सबैलाई भन्नु।
तपाईँले मायाले त्यस्तो केही सम्बोधन गर्नुहुन्छ घरमा?
उहाँलाई मैले मायाले रिसाले जसरी पनि बाबा भनेर बोलाउँछु।
बाबा। हजुरले?
मेरो नि त्यही बाबा।
कस्तो है यार त बाबा।
म चाहिँ भन्दिनँ, बाबा चाहिँ भन्दै भन्दिनँ, म त बाबा भन्दै भन्दिनँ।
आहा, यो अवसरै पाएन कि मैले, त्यही भएर।
बाबा भन्दा भन्दा झुकेर अगाडि साई थपियो भने साई बाबा हुन्छ, सिद्ध थपे सिद्ध बाबा हुन्छ।
हो।
त्यही भएर बाबा चाहिँ भन्दिनँ।
यो त थियो पारिवारिक कुराकानी। जस्तो पहिलो भेट सम्झिँदाखेरि गुरुलाई कसरी भेट्नु भएको थियो? त्यति बेला त अब गुरु बनिसक्नु भएको थिएन। त्यो मेरी बासाको पहिलो जम्का भेट कुन ड्रेसमा हुनुहुन्थ्यो, उहाँ कस्तो अवस्थामा हुनुहुन्थ्यो, कुरा के भएको थियो, केही स्मरण गर्न सकिन्छ?
एकदम कण्ठै छ नि।
चिरे खोर्सानी भेट्यो होला।
जिरेखुर चाहिँ भेट्या, जित दाईकोमा गएको, सीताराम दाई केदार दाई हुनुहुँदो रहेछ, जित दाईलाई भेट्यौँ।
हजुर।
अनि ठेङ्गनकै भाइ एउटा परवेश भाइ भन्ने, दिपेन्द्र भाइ, दुईजनासँग गएको थिएँ म। त्यसपछि हामी रहेनछन् भनेर उहाँहरू नभएपछि फर्केको।
थर्मोकोल लिएर जाँदै हुनुहुँदो रहेछ बाइकमा होइन। थर्मोकोल दाइले पछाडि सीताराम दाइले समात्ने, उहाँले बाइकमा थर्मोकोल समाउँदै गएको परवेशले देखेपछि हामी परवेश भन्ने भाइ, अनि ऊ केदार दाइ जानुभयो, केदार दाइ जानुभयो, त्यतिखेर माग्ने बुढा भन्ने नै हुनुहुन्थेन, केदार दाइ भन्ने हुन्थ्यो।
सुन्दरबाट।
अनि जिरेमा उहाँहरू खेल्नुहुन्थ्यो, प्रोडक्सन के के गर्दै हुनुहुन्थ्यो उहाँहरूले। अनि दाइ म चाहिँ परवेश ठिङ्गनको भन्यो। अनि परवेश भनेपछि दाइले ए ठिङ्गन कहाँनिर भन्नुभयो, अब उहाँको ठाउँ यताउता चिनजान गरेपछि अब म त काहीँ न काहीँको के होइन, म त पोखरातिरको। त्यसपछि तिनजनाले चान्स पाइयो उसले गर्दाखेरि, दाइले नै ल नि त हाम्रो गाउँको भाइ रहेछ दाइ भने जित दाइलाई भनेर अनि तिनजनाले लाइनमा राख्नुभयो। त्यो दुईजनाले बोल्न सकेन नि, मैले चाहिँ बोल्न पाएँ कि ब्याट्टै त्यो दिन।
त्यो सिन पनि आइरहेको थियो, त्यो भाइरल भएर अहिले त्यो लाइन बस्ने के थियो मैले हेरेँ
त्यो अहिले पनि टिकटकमा छ अरे, मैले चाहिँ हेर्न पाएको छैन। अनि पातलो हुन त अहिले पनि त्यस्तो मोटो त होइन, पातलो। त्यसपछि दाइसँग चिनजान हुँदै हुँदै गयो। त्यसपछि मेरीबासीमा अलि लामो काम गर्ने भनौँ न, लामो काम गर्दै गर्दै गएपछि त अनि बाढी पीडितको स्टोरी थियो होइन, त्यहाँ दाइले मास्टर भनेर एउटा नाम राखिदिनु भयो।
हो।
त्यो नाम नै अब सधैँको भयो, अहिलेसम्म मास्टरको मास्टरै भयो।
ओके केदार दाई, आज जन्मदिन बिहानैदेखि मनाइयो, रेडियो मनाउँदै गर्दा तपाईँको सबै गुरुहरू हुनुहुन्थ्यो, तपाईँको एउटा स्टोरी बज्यो होइन, स्टोरी बज्दै गर्दा प्रायः जसो दिपा दिदीसँगै म जोडी अरू गुरुको पनि तपाईँ अलिक आँखा रसाइरहेको थियो कि तपाईँको त स्टोरी देखेर कस्तो लाग्दो रहेछ?
हजुर हजुर।
आफ्नो गुरुहरूको अगाडि बस्नुभयो, आफ्नो स्टोरी त्यहाँ प्ले भइरहेको थियो।
होइन, मुख्य कुरा चाहिँ त्यस्तो भयो, यस्तो भयो, मेरो कथा चाहिँ एकदम मेरो जिन्दगीका दुःखका कथाहरूको भिडियो बजाइरहेको थियो। अनि त्यो अब प्रायः म अलिक बढी भावुक छु, अनि त्यो मलाई नछोस् भनेर म मोबाइल सोबाइल चलाएर त्यता नसुने जस्तो गरिरहेको थिएँ कि सकभर आँसु नआओस् भनेर चाहिँ म यताउता गरेर टार्दै थिएँ, तैपनि आँखा चाहिँ रसिरहेको थियो। अनि अर्को चिज के भयो भने मभन्दा धेरै दिग्गज गुरुहरूले मेरो एकदम तारिफ गर्नुभयो कि, जुन चिज चाहिँ खास होइन, किनभने उहाँहरू त्यो यति दिग्गज हुनुहुन्छ कि म त्यो सूर्यको अगाडि बत्ती देखा मात्रै हो। तैपनि उहाँहरूले भाइ यस्तो राम्रो, यस्तो यस्तो लोकप्रियताका कुराहरू होइन, दर्शकले यसरी मन पराउनु भन्ने कुराहरू भन्दा म अलिक बढी भावुक भएको चाहिँ त्यो भएर पनि हो।
त्यो वरिष्ठ त्यति कलाकारहरूले तपाईँको यसो तारिफ गर्दै गर्दा विशेष गरी जन्मदिनको दिन ठ्याक्कै तपाईँलाई यो चिज चाहिँ मलाई मेरो दिमागमा आउँछ, मैले दुःख गरेको भन्ने एउटा चिज छ, किनकि धेरै दुःख गर्नुभएको छ, एउटा चिज तपाईँलाई बार बार दिमागमा
हजुर हजुर, धेरै धेरै नै छ मैले दुःख गरेको मध्ये, त्यसमध्येको मैले सम्झिने भनेको एउटा त्यो घर आगलागी हुँदाखेरि चाहिँ म माग्न हिँड्नु परेको थियो कि सबै चिज डढेपछि अनि खाली खुट्टा के जुत्ता चप्पल पनि सबै डढेपछि केही पनि रहेन नि त। अनि हाफ प्यान्ट लगाएको थिएँ, एउटा गन्जी लगाएको थिएँ, त्यति मात्रै बच्यो। अनि त्यस पछाडि अब बेलुका खानालाई नै माग्न हिँड्नुपर्ने अवस्था भयो कि, त्यो खाली खुट्टा हिँडेको थिएँ, त्यसले पनि टच गर्छ। अनि अर्को एउटा चिज चाहिँ मैले एसएलसी पास गरेपछि, एसएलसी दिएपछि एउटा हुन्छ नि अब स्कुल सकियो भन्ने फिल हुन्छ नि, अब चाहिँ फुक्का भइयो भन्ने जस्तो हुँदाखेरि चाहिँ अनि बुवाले दिएको खर्च अलिअलि बचाएको थिएँ क्या, अलिअलि अलिअलि गरेर बचाउँदा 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 गरेर 2000 रुपियाँ जम्मा भएर रहेछ कि। अनि त्यो 2000 रुपियाँ लिएर चाहिँ रक्सौल घुम्न गएको थियौँ हामी होइन। रक्सौल घुम्न गएर अनि के के किनमेल गरेँ कि खात्रा खुत्रुक सामानहरू किन्दा पनि 1000 बचेछ। त्यो 1000 पनि मैले घरमा लुकाएर राखेको थिएँ कि, त्यो चाहिँ किताबभित्र थियो कि, किताबको यहाँ राख्छु यति नम्बर पेजमा राख्छु भन्ने हिसाबले राखेको थिएँ, त्यो पनि सबै डढेछ कि। लास्टमा त्यो खरानी जस्तो अँगार जस्तो बाँकी भएको अलिकति पोको भित्र त्यो पट्याएको चाहिँ बाँकी रहेछ कि, तर खोल्दाखेरि प्याट्ट भाँचिने कि। अनि त्यसलाई पनि मैले हरियो पातमा चाहिँ राखिरहेको थिएँ कि सेभ गरेर। अनि पछि बुवाको आँखा बन्द भयो कि, बन्द भएपछि त्यहाँबाट ठिङ्गन हुँदै हिँडेर काठमाडौँ आएर त्रिपुरेश्वरमा गएर, ए होइन त्रिपुरेश्वर राष्ट्र बैङ्क क्या थापाथलीमा गएर त्यहाँ निवेदन दिएपछि त्यो नोट साट्न पाइँदो रहेछ कि। एउटा कागजमा त्यो भाँचेको नोट टाँसेर मेरो यति यति नम्बरको नोट चाहिँ यसरी आगलागी भएको हुँदा त्यो भुक्तानी दिने भन्ने हुन्छ नि त, तुरुन्त भुक्तानी पाइनेछ भन्ने हुन्छ नि त, भुक्तानी दिने भने बमोजिम भुक्तानी पाऊँ भनेर कागजमा टाँसेर दिएपछि अर्को 1000को नोट दिने हुँदो रहेछ। त्यही बेलामा थाहा पाएको मैले। अनि अर्को 1000को नोट दिएपछि त्यो 1000को नोटले एउटा चस्मा किनेर बुवालाई आँखा देख्ने बनाएर अनि फेरि घर गएको।
सङ्घर्षको कथाहरू धेरै छन् तपाईँका होइन, तर पनि अलिक बढी छोइएको मैले सोधिहालेँ होइन। आज मैले अघि पनि भने अहिले पनि तपाईँको आँखा रसाइरहेका छन् होइन, त्यो दिन त झन् खुसी हुँ भन्ने हुन्छ, तर पनि दिमागमा आइरहँदो रहेछ है त्यो दुःखको दिनहरू
त्यो दुःखका दिन भन्दा पनि मान्छेहरूले तारिफ गरेको यस्तो यस्तो गरेको भइरहँदाखेरि अब त्यो खुसीले पनि हुन्छ।
स्मरण भइरहने।
त्यस्तो चाहिँ हर्षले गर्दाखेरि पनि अब एकदम होइन सबैले माया गरेको देख्दाखेरि तपाईँ कहाँको होइन, तपाईँ कहाँ जन्मेको, कहाँबाट कहाँ हिँडेको, म कहाँ हिँडेको, तैपनि तपाईँहरूले दुई शब्द होइन मेरो लागि चाहिँ बोलिदिँदाखेरि अलिकति म बढी भावुकै हुन्छु।
हर्षका आँसु हो खास।
तपाईँहरू गुरु र चेला त्यो दुःखका दिन सम्झेर सँगै आँसु सेयर गर्नु भएको छ?
हामी हिँडेको बाटो, हामीले प्राप्त गर्ने सफलता, हामी कहाँ अल्झिरहेछौँ, ओहो यो के भइरहेछ, लेख्न बस्दाखेरि त्यो शब्द नपुर्दा होस् अथवा त्यो सफलताको स्वाद चाखी नसक्दाको अवस्था होस्, दुईजना गुरु चेला बसेर त्यो आँसु पनि सँगै झरेका ती दिनहरू छन्।
होइन अब
होइन, हामी रुन चाहिँ रोएनौँ, तर वास्तवमा राजु चाहिँ मेरो लागि चाहिँ राजु मरी चाहिँ उनीहरू भनेको चाहिँ जस्तो कस्तो भने त्यो रामको भाइ लक्ष्मण जस्तो के, मलाई पर्दा जेमा पनि साथ दिने के, यसो गरौँ दाइ भन्ने आइडियाहरू दिने होइन, दाइ यसो गर्दा हुन्छ कि त्यसो गर्दा हुन्छ, त्यही कारणले त उनीहरू आज यो स्थानमा छन्। मेरो चाहिँ एकदम खम्बा योद्धा नै थिए क्या त्यतिखेर के होइन। त्यस्ता हामी सँगै लेखेका कति कन्सेप्टहरू छन्, कति छन् क्या मेरी बासेमा जुन प्रसारण भयो हामी सँगै जोडिँदाखेरिका, त्यसमा चाहिँ एकदम योद्धा नै हो।
केदार दाई, आजको जन्मदिन नि, जन्मदिनमा सबैभन्दा बढी सम्झिने आफ्नो आमा बाबालाई रहेछ कि जन्म दिने मान्छेलाई त्यो पनि होइन, आफूलाई यहाँसम्म जन्म दिएर यहाँसम्म ल्याउने आमा बाबालाई।
हजुर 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 हजुर
आज सुरुमा आमा बुबाको सुरुमा तपाईँ बिहान उठ्ने बित्तिकै आँखा खोल्ने बित्तिकै सम्झिनु भयो।
हजुर। होइन, मेरो चाहिँ बिहान उठ्ने बित्तिकै त्यहाँ पितृहरूलाई सम्झेर मेरो हजुरबुवालाई, मेरो जो जो बितेर जानुभयो, मेरा मम्मी पनि हुनुहुन्न, मामा पनि हुनुहुन्न, ठुलो मम्मी पनि हुनुहुन्न, सबै जो जो हुनुहुन्न उहाँहरूलाई हरेक दिन मैले सम्झिने गर्छु। त्यसरी अब सामान्यतया नै मैले सम्झेँ होइन। बुवा हुनुहुन्छ, बुवालाई फोन गरेँ, घरतिर फोन गरेँ, यसो मान्यजनहरूबाट आशीर्वाद लिएँ।
अब अन्त्यतिर यो भावुकताभन्दा पनि रमाइला कुरा नै दर्शकले खोज्छन् जस्तो लाग्छ। केदार सरको धेरै स्टोरीहरू आम दर्शक पाठकमाझ पुगि नै सकेका छन् र कतिपय थाहा नपाएका व्यक्तिका लागि यो इनसाइड स्टोरी प्रेरणादायी रूपमा पनि ग्रहण गर्नुहुन्छ होला भन्ने मैले बुझेको छु। अन्तिममा जाँदा जाँदै एउटा गरौँ न, जस्तो तपाईँको आज गीत रिलिज भएको छ एकाली, त्यो गीतको पनि शुभकामना छँदै नै छ, तर अहिले मदन कृष्ण श्रेष्ठले समेत लेजेन्डरी भर्सन भनेर आएको फुलबुट्टे सारी युगान्डाको बियोन्सेले समेत गाइसक्नुभयो।
हजुर।
अब त्यसलाई अङ्ग्रेजी भर्सनमा आयो भन्दै अझ राम्रो होला, हिन्दी भर्सनमा आयो भने अझ राम्रो होला भन्ने अपेक्षा छ। आज माग्ने बुढाको भर्सनमा हामी माग्ने बुढाको आवाज सुन्न चाहन्छौँ, केदार घिमिरेको होइन। फुलबुट्टे सारीले हामी राजन राज शिवाकोटी तपाईँहरूको छक्का पन्जामा सहकार्य पनि भयो, त्यति राम्रो सूर्य थैली गीत दिनुभयो। आज उहाँलाई हामी उहाँको नाम सम्मानका साथ लिँदै उहाँको त्यो सिर्जनाले 12 वर्ष अगाडिको सिर्जना अहिले आएर 12 वर्षपछि खोलो फर्किन्छ भने चाहिँ त्यो सिर्जनाले विश्वव्यापी रूप पाएको हुँदा माग्ने बुढाको भर्सनमा सुन्दाखेरि फुलबुट्टे सारी कस्तो सुनेला, आज हामी उहाँहरूलाई साक्षी राखेर सुन्न चाहन्छौँ।
फुलबुटे सारी झन्डावाला गाडी आइरहन्छ झझलेको। अब आधी बाँकी त राजुले गाउनुपर्छ।
जहिले पनि सजिलो सजिलो आफै गाउनुहुन्छ, अप्ठ्यारो लगाएर गाडी स्टार्ट भएपछि मलाई छोडिदिनुहुन्छ। अब यो न मैले गाएको अहिलेसम्म, न मलाई त्यो शब्द थाहा हुनु।
यो इन्टरभ्यू सबै राम्रो भएको छ, अन्तिममा यस्तो असिल नपारिदिनु न, अर्को सजिलो प्रश्न सोधिदिनु न।
अनि दाइले नि आउने त्यति नै रहेछ अनुहार हेर्दा थाहा भइहाल्यो, त्यसपछि नआउने भएपछि मतिर त्यसारिदिनु भयो होइन।
फेरि राजुको चाहिँ बहिनी चाहिँ फेरि मेरो बहिनी चाहिँ यिनी चाहिँ फेरि गायिका पनि हुन्।
गायिका यता हुनुहुन्छ नि त, गायिकालाई सोध्नु पर्यो।
खास यस्ता गीतहरू चाहिँ भनौँ भने करिब करिब 1:30 सम्म त यिनले गाउन सक्छिन्।
बहिनीबाट आउन सक्छ, उहाँबाट नआउने।
अब त्यो जिम्मै लगाइदिए हुन्छ।
साढे
यसो गरौँ त, सबैजनाको स्वरमा एकमुष्ट एकैचोटि सुनौँ न, कस्तो होला?
यी बहिनीले सुरु गर्ने, हामी थप्ने।
ओके ल, फुलबुट्टे सारी सुनौँ न त।
फुलबुट्टे सारी
ल
फुलबुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको।
आहै
हाई
के हो कोही त साथ दिनुभयो मलाई।
More, once more.
फुलबुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको आउनु गाएको छु
र
ल अर्को पनि गाएको
मलाई बल्ल सब।
यति भन्दा भन्दै सरी ल यसरी बिचमा पछि होइन, मेरो चाहिँ आज घाँटी दुख्या भएर म धेरै बेर फेरि
ऊ चाहिँ गीत सुनेपछि आउँछ है ऊ।
ए गीत गाउनु बोलाएको त घाँटी पो दुखिरहेको छ।
भएको र मेरो श्रद्धेय गुरु र मेरी बाछेमा सबैभन्दा पहिलोचोटि मेरो अघि नै स्टोरी सुनिरहेको थिएँ होइन।
ए प्लिज
मेरो चाहिँ के थियो भन्दाखेरि म चाहिँ जितु दाईको घरमा गएर 50-60 जना केटाहरू हुन्थ्यो, कुरिरहेको हुन्थेँ होइन।
प्रश्नै सोधे होइन, उत्तर भन्नु,
अनि त्यसपछि एक दिन केदार दाई आउनुभयो,
भित्रदेखि उम्लेर आइरहेछ, बोल्न दिनुपर्छ।
उत्तर उम्लेर आएछ।
अनि एक दिन केदार दाई आउनुभयो, दाईसँग छिटो नम्बरमा आएँ, त्यो नम्बरमा फोन हानेको हाने हानेको हाने गरेर केदार दाईको पछि लाएर ल आऊ न त भन्नुभयो। त्यसपछि म त्यहाँ मलाई लाग्छ म इमान्दार भएर काम गरेँ होला। र अर्को रमाइलो कुरा छ है, पहिलो अलिअलि त भन्नुपर्छ क्या।
दाइ आफ्नो तारिफ चाहिँ आफै नगर्नु न, इमान्दार।
र अर्को रमाइलो कुरा यहाँ छ, म पहिलोचोटि मेरी बासेको सुटिङमा जाँदाखेरि पुन्जना दिदी र सीताराम दाईको बिहेको सिन थियो, जेठको महिना थियो होला।
इमान्दार भएर
अनि राजु दाई चाहिँ टक्क चस्मा लाउनु रहेछ होइन, खास बुमम्यान रहेछ।
बुङ्दिने मान्छे यस्तो गरेर बुङ्दिने अग्लो मान्छे होइन।
अनि पुरा यस्तो अनि दाइले के भन्नु नि भाइ, हजुर म यताउता भनिदिन्छु, मलाई दिनभरि छाता ओढाउने भन्यो, म दिनभरि छाता ओढाएँ ओढाएँ, रियल काण्ड है राजु दाईको। लास्टमा आउने बेलामा थाहा भयो दाई केही पनि होइन रहेछ।
होइन, मैले के भनेको थिएँ भाइ यहाँ हो भने एकदमै गर्मी थियो, बुमम्यानलाई एकदमै गाह्रो हुन्छ क्या, लाइटम्यान बुमम्यानलाई गाह्रै हुन्छ। भाइ यता आइज भने आयो होइन, अनि मलाई छाताबाट भयो म डाइरेक्टरलाई भनिदिन्छु भनेको थिएँ। मैले पछि 2 दिन 3 पछि भन्दै हो, दाइले नि भन्दै हो, दाइ एकदमै इमान्दारी छ यसले गर्न सक्छ है भने चाहिँ, अनि दाइले ल नि त भनेर चान्स दिनुभएको कि होइन, अहिले चान्स दिएर यहाँ आएको हो नि त, मैले भन्दै हो।
अनि बल्छी धुर्वे बनाउने पनि केदार दाई नै हुनुहुन्छ, बल्छी धुर्वेको जन्मदाता।
र मैले अहिले भन्न बिर्सेको, आदरणीय हाम्रो दुवैजनाको गुरु हुनुहुन्छ र केदार दाइले धेरैजना कलाकार जन्माउनु भएको छ र धेरैजनाले देश विदेश गरेर खाएका छौँ र यहाँसम्म आएका छौँ। जो अहिले जे लुगा लगाएको छु दाइकै कारणले लगाएको छु
ए त्यसो न, दिनभरि तारिफ गर्दा गर्दा म त रुन्छु जस्तो भइसक्यो, जसले तारिफ गर्छ, जसले तारिफ
छैन होइन एकदम।
होइन। र हामीले
गर्छ।
तर दाइले तर यस्तो हो दाइ, दाइकै कारण लगाएको भने नि यो चाहिँ मैले किनिदिएँ हो,
ए उहाँहरू इमान्दार भएर नै, मेहनती भएर नै भएको हो भनेपछि उसले त एक रुपियाँ खर्च नगर्ने भने थाहा भयो।
होइन, मैले चुज गरेर किनिदिएँ
ल
तर पैसा चाहिँ मैले पठाएँ है भाउजू।
अघि भर्खर, कस्तो झुट बोले।
चुज गर्नु भनेर मेरो बुढीले भनेको थियो,
मैले बर्थडे गिफ्ट दिएको तर कसले
र क्लोजिङ गर्दाखेरि एकअर्कालाई गिफ्ट केही गरियो गुरु चेलाले एकअर्कालाई गिफ्ट?
गरियो, मैले अघि खाँदा पनि लगाइदिएँ त नि।
होइन, मैले पनि लगाएको थिएँ होइन। हाम्रो त यस्तो हुन्छ, हाम्रो चाहिँ कस्तो भयो भने त्यो पैसाले किनेको दिएको गिफ्ट त्यो गिफ्टै होइन होइन, हाम्रो
होइन नदिनेहरूले यस्तै भन्छन्।
मिलाउँदै थिएँ बोलिहाल्छ, बोल्नै दिँदैन होइन।
बिगारिदियो मान्छे
त्यही हो, अब गुरु दक्षिणाको दिन गुरु पूर्णिमाको दिन आउँछ नि त, बर्थडे भन्दा नि गुरु पूर्णिमाको दिन केही उपहार दिन सक्यो भने चेलोले एकदमै ठुलो कुरा हो।
अन्तिममा भन्न मन लागेको केही छ यहाँहरूलाई? जो हुन त अब धेरै अन्तर्वार्तामा फरक फरक बसाइ हुन्छ, फरक टपिक हुन्छ, आज चाहिँ पारिवारिक प्लस कलाकारितालाई अलिकति स्मरण गर्ने हिसाबले बस्यो, केही छन् अन्तिममा?
अन्तिममा चाहिँ विशेष गरी तपाईँहरू सबैजनाले हाम्रो जन्मदिनलाई एकदम विशेष जसरी बनाइदिनु भएको छ, त्यसप्रति हामी अत्यन्तै आभारी छौँ। हामी त्यस्तो विशेष मान्छे केही होइनौँ, हामी सामान्य, एकदमै सामान्य जीवन जिउने मान्छे नै हौँ। र राजु भाइलाई पनि मेरो तर्फबाट धेरै धेरै जन्मदिनको धेरै धेरै शुभकामना
दाइलाई पनि
मलाई चाहिँ छ ए म मेरो होइन, सरी सरी मेरो होइन नि त
भनेर चाहन्छु
आउँदैछ त बर्थडे किन हात्यो?
भन्न चाहन्छु। र
गइसक्यो उहाँको त।
मेरो।
यो एकाली भागौँ यसपालि को लागि अब तपाईँहरूको साथ सहयोग सबैको चाहिएको छ। तपाईँहरूले के के गरिदिनु सक्नुहुन्छ, सेयर गरिदिनु सक्नुहुन्छ कि टिकटक बनाइदिनु सक्नुहुन्छ कि के गरिदिनु सक्नुहुन्छ,
फेरि काली नै लिएर चाहिँ नभागिदिनु होला।
सफलतामा पुर्याइदिनु होला, तपाईँहरूकै जिम्मा छ भनेर भन्न चाहन्छु। तपाईँहरू सबैलाई भित्री मनदेखि शिर निहुर्याएर नमस्कार छ, धन्यवाद छ।
Thank you, thank you.
ल।